एकदम स्याड न्युज, पेनाल्टी। यहाँ थाहा हुन्छ भित्र?
भित्र सबै।
कति आएछ भने थाहा हुन्छ? त्यो हेरौँ त ल, कति होला गेस?
रेट त एउटै हो।
कति? टुक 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 टुक।
बाई बाई, फेरि भेट्न आउँछु म है।
अझ बस्नु भनेको फेरि उहाँ फेरि अब घर ज्वाइँ हुने रहर रहेछ पहिल्यैदेखि दाजुलाई।
मोमो चाउमिन सम्झिँदै अनि मिस्टर टोली डीले माझी कुना जस्तै स्पेसल माछा बनाउने चाहिँ। मजाले है, एकदमै मिठो माछा खाइयो। त्यसपछि नुहाइधुवाइ गरेर सुतेर पनि आज उठेर अब म आज टोलेडन र परिवारलाई बाई भनेर निस्किँदैछु। उता मामा माइजूको जान्छु, रिना मेरो बुढीको माइत घरतिर एकैछिन बस्छु। हाम्रो ट्रेनिङहरू छ, के कस्तो हुन्छ तपाईँहरूलाई भिडियो मार्फत अगाडि देखाउँला के को ट्रेनिङ हो भनेर। र पछि फेरि अफकोर्स म साइरालाई भेट्न आइराख्नेछु, हप्तै पछि हुन्छ कि 2 हप्तामा एकचोटि हुन्छ। यहाँ कसरी मिल्छ, छुट्टी कसरी मिलाउँछन् त्यसरी उता पनि मिल्नु पऱ्यो। सबै कुरा बन्दोबस्त गरेर म फेरि पनि आउनेछु। र अहिले चाहिँ बाई भनेर निस्किन्छु। मलाई भाइले उता ट्रेन स्टेसनसम्म छोडिदिन्छ, साइरालाई, बुहारीलाई अनि भाइलाई अब बाई भन्छु। तिमीलाई छोडेर जान्छ, हाँस्छ तिमी चाहिँ? हो हो, फेरि भेट्न आउँछु म है।
सबैलाई
बाबालाई हेरेछ।
बाई बाई गरिदियो।
Bye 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 bye. बल्ल गयो मेरो घरबाट भनेछ क्या। हो हो, बाई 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 बाई।
चाँडो आउनु भन, चाँडो आउनु भन। Bye bye bye
अब 5-6 दिनमा आउँदा नि ठुलो भइसकेको हुन्छ त, एभ्री डे ठुल्ठुली भइसकेको छ है। है खालि क्यामेरा समात्ने
बाई बाई भन्नु ल।
खै देखेको Bye bye.
बाई बाई।
ल बाई बाई, ल सकिसक्यो है, Bye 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 bye.
हाँसेर बाई बाई गर ल, bye bye. उसको फोकस डार्लिङ बाई भन्नु।
सङ्गम चाहिँ मलाई स्टेसनसम्म छोड्न जान्छ। ल thank you for the hospitality. अब फेरि भेटौँला। अब होपफुली अर्कोचोटि अब चिन्दैन होला म घटेको भएर।
त्यति साह्रो त नहोला नि।
ल अब त्यस्तै आउँदा आएर म एक हप्ता जस्तो पछि आउँछु होला।
अरू चाहिँ अझ एक्टिभ भयो भने काम घर गर्न सजिलो हुन्छ नि, घर काम गर्ने सरसफाइ
यिनीहरूको म पुरा केयरटेकर बच्चाको सब हेल्प भइरहेको थियो, हेल्पिङ ह्यान्ड
सजिलो भइरहेको थियो। अझ बस्नु भनेको फेरि उहाँ फेरि अब घर ज्वाइँ हुन्छु, अलिकति घर ज्वाइँ हुने रहर रहेछ पहिल्यैदेखि दाजुलाई। मैले सानो छोटो मिठो भेटघाट गरेर मात्रै आउनुहोस् भनेको, ससुराली पनि यसो बसेर आउँछु भन्नुभयो।
है।
अब हुन नि हो,
अब यहाँ कामको लोड धेरै भयो कि भाइको घरमा, त्यही भएर भाग्न लाग्यो
ससुरालीमा झन् डेन्जर काम गर्नु पर्ला झन्।
है। ल योभन्दा बढी उस गऱ्यो भने त उता माइजूले हेरिराख्नु भ्लग सब हाँस्दै होला। ल लाग्यो है त, ल
माइजूले मलाई ब्यान गर्नु होला नेक्स्ट टाइम
घर आउन। ल bye bye, see you soon. अब थोरै अगाडि पुगेपछि स्टेसन आउँछ, म चाहिँ ट्रेन चढेर लाग्छु। नमस्कार अनि झोरले बुढाबुढीको तर्फबाट welcome to another episode. हामी चाहिँ जिम जोइन भएको यस्तै कति थर्ड डे नै, आज डे 3 हो। अस्ति नै खिच्न पाएनौँ, आजबाट चाहिँ अलिअलि कुराहरू ट्र्याक पनि गर्छु। माथि अब जिममा अरू मान्छेहरू हुनुहुन्छ धेरैजना एक्सर्साइज गर्दै होइन, सो सबै कभर गर्न अलिक गाह्रो नै हुन्छ। तर हामी थोरै थोरै आफ्नो ट्रान्सफर्मेसन जर्नी पनि त खिच्नु पऱ्यो भनेर मैले सानो क्यामेरा ल्याएको छु र ठुलो क्यामेरा जस्तो क्वालिटी राम्रो नभए पनि अझै लो लाइटमा अलि राम्रो आउँदैन, तर खिच्ने प्रयास चाहिँ गर्छौँ। र यो मोटो मोटो गाला होपफुली 100 दिनपछि अलि यस्तो हुन्छ कि
भन्ने आशा छ।
आशा छ। ल जाउँ है त,
आश गर भर्न पर।
भर्नै पर्नु पऱ्यो नि अब त। Welcome to हाम्रो जिम। हामी चाहिँ जिममा आएर एकछिन 5 मिनट जति आनन्दले बस्छौँ, त्यसपछि बल्ल वर्कआउट सुरु गर्छौँ। र हामी कति महिना रे? 3 महिना, 3 महिनाभन्दा धेरै।
100 डेज च्यालेन्ज।
गाला कति घट्ला बुढी?
गाला धेरै घटाउन मन छ। गाला लगाइसक्यो, चिन लगाइसक्यो, जताततै फ्याट लगाइसक्यो। अब एकदम चिन्तित छौँ हामी।
र हामीले चाहिँ फुल टाइम नै अब जिमलाई दिने भनेर नै, फिटनेसलाई दिने भनेर म पनि अब एकछिन नेपाल बाहिर बसेको छु। नेपाल बसिन्जेल चाहिँ यो टाइम दिनै नमिल्ने कि एकदम ट्राभलिङ धेरै, मैले अस्ति नै मेन्सन गरिसकेको छु।
अनि ट्राभल गर्दा अनि फुडहरू एकदम ट्राई गर्ने, दुईजना फुडी फुडी, त्यही भएर पनि हेल्थ चाहिँ बिग्रिसक्यो। उसको ढाडको समस्या, मेरो पनि अब बुढेसकाल लाग्दैछ होइन, बुढेसकाल लागिसक्यो। अनि फिटनेस चाहिँ हुन मन लागेको छ। अब जति हाम्रो उमेर ढल्किँदै जान्छ गाह्रो हुँदै जान्छ क्या घट्न, अनि फेरि रोगहरू आउँदै जान्छ नि त। त्यही भएर पनि हामी चाहिँ यो एटलिस्ट 3 महिना चाहिँ फुल टाइम दिउँ न, र 90 डेजदेखि 100 डेज आफ्नो लागि दियो भने कस्तो हुँदो रहेछ त नि भनेर एउटा उदाहरण पनि बन्न चाहन्छौँ। हुन त धेरैले गर्नु भइसकेको छ होला यस्तो, कसैको चाहिँ अब रेगुलर फिट लाइफ चलिरहेको हुन्छ लाइफभरि। हाम्रो त जस्ट यो 90 डेजदेखि 100 डेजसम्मको च्यालेन्ज हो र धेरैजनालाई गाह्रो पनि भइरहेको हुन्छ टाइम दिन र आफ्नो लागि टाइम छुट्याउन सक्यो भने कस्तो हुँदो रहेछ भनेर यो जर्नी हो, हाम्रो जर्नी, र अरूको लागि हेल्पफुल हुन्छ भनेर ल चेन्ज गर्न जाउँ, धेरै गफ नगरौँ होला। हामी चेन्ज गर्छौँ र वर्कआउट स्टार्ट गर्छौँ अब है त। रेडी भएर आएको दुईजना, पसिना धेरै आउँछ फेरि। मेरो जिम चाहिँ माथिल्लो तलामा छ, यता चाहिँ फङ्सनल एरिया अनि यता चाहिँ ट्रेनिङ। हामी चाहिँ सिधै ट्रेडमिलमा जान्छौँ। हाम्रो जिम हल ट्रेडमिल छ कुनामा छ। ल जाउँ अब अर्को वर्कआउट। डे 3 वर्कआउट दामी भयो,
तर एकदम स्याड न्युज, यहाँ पेनाल्टी फाइन परेको छ, सब बिर्सेर फिटनेसमा यति फोकस रह्यो कि उसले चाहिँ मलाई सिकाउँछु माथि त्यो सिस्टममा हाल्नुपर्ने रहेछ कि 3 आवर्स फ्री पार्किङ हुने रहेछ हामी जिम मेम्बर्सहरूलाई, तर आफ्नो गाडीको यो रेजिस्ट्रेसन नम्बर प्लेट चाहिँ उहाँ त्यो एउटा सिस्टममा हाल्नुपर्ने रहेछ। अनि उसले चाहिँ मलाई सिकाउँछु तपाईँलाई भनेको थियो, मैले अझ यहाँ फोटो पनि खिचेको, मलाई गाडीको नम्बर याद छैन यो राम्रोसँग, पछि त अब जाँदा जाँदा त बिर्सेछ।
ठिकै छ, के गर्ने अब।
कति आउँछ अब यो?
खै 14 दिनभन्दा अगाडि तिर्यो भने त थोरै छ, त्यो पछि काट्यो भने चाहिँ 70, 20-25।
कति त नि लगभग? ओ my God, 20-25 penalty charge notice भनेर यहाँ छ। ओ my God, अरू त के के डिटेल छ है यहाँ, प्राइभेसी के के होला, यसरी आउँदो रहेछ। र
यो प्रेम पत्र बिहान बिहान।
प्रेम पत्र, यो यस्तो प्रेम प्रेम रे। अब यहाँ पाउन्ड गएपछि यहाँ टेन्सन भइसक्यो कमाइ नभएको बेलामा। मैले पठाएको प्रेम पत्र पाउँदैन, यति ढुकढुक भएको थिएन होला है। यो remove this stuff before using return envelope, खोल नि त के छ यहाँ, थाहा हुन्छ भित्र
भित्र सबै।
कति आएछ भने थाहा हुन्छ, त्यो हेरौँ त ल। कति होला गेस?
रेट त एउटै हो, अनलेस बढेछ भरे।
कति कति जति त नि
ए यस्तो बिल हुन्छ क्या।
त्यहाँ त्यो डिटेलहरू के के देखाउन मिल्छ नि मिल्दैन त्यो उस गर है, कसले फेरि युट्युबले नै हटाइदिन्छ कि। टुक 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 टुक
25 पाउन्ड।
हो, खै कहाँ लेखाएको छ,
14 दिनभन्दा अगाडि तिर्यो भने 25 पाउन्ड।
कहाँ लेखाएको छ 25 भनेर?
यहाँ
खै
25।
खै कहाँ
यहाँ
पोइन्ट गरेर देखाउ न।
ए
ओ 25 पाउन्ड, कस्तो क्लियर नआएको यो क्यामेरामा त। 25 पाउन्ड यहाँ रहेछ ठ्याक्कै नौकामा 25 पाउन्ड, 25 पाउन्ड भन्दा त ओ my God, 205को रेट त 5000 भन्दा माथि। हाम्रो डाइट किन्ने पैसा अन्डा कति आउँथ्यो। ओ my God, ठिकै छ, यही लेसन सिक्ने अब भोलिबाट नबिर्सिने।
त्यो त हामी यहाँ जिमको उस भयो भनेर त यस्तो कुराहरू कुनै कुनै जिमले त यस्तो आयो भने पनि अब सबैले त सम्झिँदैन नि त त्यो हान्न, कहिलेकाहीँ बिर्सिन्छ।
अनलाइनबाट किन्यो त्यो बिर्सेको भनेर एकचोटि एपिल गरौँ न मेम्बरसिप देखाएर है
अपिल गर्नु पर्यो। तर यहाँ अलिक स्ट्रिक्ट त स्ट्रिक्टै छ।
फोकटमा है। अब नतिरेको भए पो फेरि यो फ्री हुने चिज है, हाम्रै गल्ती हो हुन त, सिकौँ आफ्नो गल्तीबाट।
25 पाउन्ड हो यहाँ।
अब के भन्नु त अनि 50 भएको झन् तनाव हुन्थ्यो, म त 50 60 70 होला हुन्थ्यो नि।
ए यहाँ कति
14 दिनपछि चाहिँ कति लाग्छ फेरि?
विदिन के अरे 20 days, within 28 days हो भने चाहिँ 50, 14 दिनभन्दा अगाडि गऱ्यो भने चाहिँ 50% अफ, 50 ए 25।
ए नत्र 50 रहेछ।
A penalty of £50 is now payable within 28 days, including a day of service issue.
ए त्यस्तो रहेछ,
If paid within 14 days, then 25.
गाह्रो। तर यस्तो कुराहरूले पनि डिसिप्लिन सिकाउँछ कि अझै यहाँ यस्तो यो देशहरूमा 3 घन्टा भन्छ, हामी 3 घन्टा लगातार एक्सर्साइज गर्ने, के के गर्ने गरेर यताउता गरेर नुहाइँदा गरेर 3 घन्टै बसेको फेरि दुईजना
यो हेरेर के भयो थाहा छ?
उता स्विमिङ पुलतिर के
25।
25 गरेर अब दाँत देखाउने जाउँ, भोक पनि लागिसक्यो, घटे जस्तो फिल भयो है। तर हेर न यहाँ पेट
स्टिल छ धेरै
यस्तो हुने कि एक्सर्साइज गर्दै नगरे मान्छे एक्सर्साइज गरेपछि एकछिन गरेपछि घटे जस्तो फिल हल्का हुँदैछ जोस्।
हुने, तर धेरै छ।
बाई the way हाम्रो वेट घटेको छ, अस्ति अलमोस्ट 3 केजी जस्तो घटेको छ, ऊ पनि हल्का घटेको छ। फर्स्टको यो 10-15 दिन त ऱ्यापिड वेट घट्छ क्या, धेरै खाने ड्रिङ्क गर्नेहरू मान्छेले झ्याप्प रोक्यो भने, किन भन्दाखेरि अफकोर्स त्यो भित्र लैजाँदैनौँ खानेकुरा हामीले, एनर्जी होइन त्यो फाल्नै परेन, बर्न गर्नै परेन एक्सर्साइज गरेर। निरन्तर रूपमा 1 महिना 40 दिन खाइरहेको झ्याप्प रोक्ने बित्तिकै अभियसली फुड कम हुने बित्तिकै त्यो त घटि नै हाल्छ, प्लस एक्सर्साइज अनि हेल्दी फुड खाएपछि त सजिलो हुन्छ। सेकेन्ड मन्थबाट अलिकति घट्न गाह्रो, अब यो फ्राइडेतिर नापौँला नि है कति छ भनेर। ल जाउँ, don't stress, यस्तो हुन्छ, सिक्ने हो के गर्नु त अब।
क्यामेरा अफ हुने बित्तिकै गाली गर्दाखेरि
यस्तो भन्दा दिमाग छैन
तर त्यतिखेर म अघि त ठ्याक्क हजुरलाई पनि सम्झिनु है भनेर त ल चाबी खोइ
बिर्सिगयो अब, ठिकै छ। ल अब स्ट्रेस लेभल उसो भएको चाबी कता गयो?
गाडी
र भ्लग अब यस्तै यस्तै हुनेछ। तपाईँहरूलाई के हेर्न मन लागिरहेको छ युकेमा त्यो यसो कमेन्टतिर लेखिदिनु भयो भने हामीलाई सजिलो हुन्छ तपाईँहरूलाई के प्रस्तुत गर्ने भनेर। विभिन्न ठाउँ त घुम्ने नै छौँ, हप्तामा मेबी एकचोटि, 10 दिनमा एकचोटि जस्तो। र यो 3 महिना जति चाहिँ हामी रिलेटिभ्सहरू पनि भेटघाट नगर्ने भनेर प्लान गरेको छौँ। त्यसको लागि यही भिडियो मार्फत क्षमा माग्न चाहन्छु, किन भन्दाखेरि कतै बोलाउनुहुन्छ फेरि के खान मन लाग्छ होइन, अनि खाने ड्रिङ्क गर्ने भइरहेको छ नि त। अनि हाम्रो यो जर्नी भनेको यो पछि यस्तो टाइम नपाउला। अहिले हामीले अस्ति एकदम दुःख गरेर काम गरेर अलिकति सेभ गरेको थियौँ र 3 महिना 4 महिना हामी काम नगर्ने भयो भने चाहिँ उसले यसो ब्याङ्क सिफ्टहरू गर्ने हिसाबले चाहिँ आफ्नो लागि टाइम निकालेका हौँ।
Once in a lifetime.
उसको पनि ढाड समस्या, वेट घटाउँ, मेरो पनि अब समस्याहरू धेरै छ। धेरै समस्या भनेको यही हो, फेरि अरू त्यस्तो त केही छैन। भ्लगिङ गर्दा गर्दा खाँदा खाँदा धेरै मोटाएको छु, त्यही भएर आफ्नो लागि टाइम निकालेको छौँ, हाम्रो लागि टाइम निकालेको छौँ। सबैभन्दा ठुलो कुरा नै स्वास्थ्य हो। धन सम्पत्ति यताउता खाने घुम्ने सबै गर्छौँ, तर सबैभन्दा लास्टमा आएर आफ्नो शरीर आफ्नो हेल्थ नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यही भएर इन्फ्लुएन्स गरिरहेका छौँ, अब यात्रा गर्दा गर्दा राम्रो इन्फ्लुएन्स गरिरहेका छौँ। हुँदा हुँदा अब किन त नि आफू यस्तो भएर अब बस्ने, हेल्थ नै सबै कुरा हो भनेपछि आफ्नो लागि प्रायोरिटी दिउँ, अरूलाई यही कुरा इन्फ्लुएन्स गराउन भनेर नै यो यात्रा चाहिँ हामीले तय गरेका छौँ। र यसरी नै आज अब अर्को कुरा सिकियो, केयरफुल हुनुपर्छ भनेर होइन, तर जति केयरफुल भयो भने बिर्सिन्छ हुन त, सो स्ट्रेस नलिने होला होला होला।
एक्साइटेड भएर ल कहिले जिम सुरु गर्ने भनेर बिर्स्यो।
ल जाउँ, let's go. अब हामी लाग्छौँ कता रे, टेस्को। यहाँ टेस्को, लिडल, अनि के के छ अरे, सेन्सबरी,
यहाँ के के हो त्यसको? एबाट
अल्दी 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 त्यो रहेछ।
डी को को
उहाँ चाहिँ के अरे ए कोअप। उहाँ अस्ट्रेलियामा चाहिँ अब धेरैजना अस्ट्रेलियाबाट नै हेर्दै हुनुहुन्छ है, अब हेरिराख्नु भएको हुन्छ पहिलाबाट। उहाँ चाहिँ हाम्रो वुलवर्ड्स, कोल्स हुन्थ्यो, अनि आइजिए भन्ने हुन्थ्यो, बल्ल याद आयो। माथि चाहिँ फिजिकल स्ट्रेस थियो होइन, एक्सर्साइज गरेर, यहाँ चाहिँ एकदम अब मेन्टल स्ट्रेस पुग्यो आजको लागि।
मेन्टल स्ट्रेस।
यस्तो गलेको छ, ओ my God. र अर्को कुरा कमेन्टमा पनि लेखिदिनु, कतिजनाले यात्रा सुरु गर्नुभयो, तपाईँहरू आजबाट पनि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको फिटनेस जर्नी पनि सुरु गर्नुहोस्। धेरैजना हामी एज हुँदै गएपछि मोटाउँछौँ, मेनली पेटमै लाग्छ होइन, तर समय दियौँ, राइट एक्सर्साइज गऱ्यौँ, राइट भन्दा पनि राइट त हुनै पर्यो, तर यति राइट पनि होइन, मेन चाहिँ टाइम दिनु पर्यो। वकिङ गर्न त त्यस्तो राइट केही चाहिएन नि होइन, 1 घन्टा हिँड्न सक्छौँ। त्यस्तो यात्रा चाहिँ सुरु गर्नु होला। जिम नजिक छ भने जिम जोइन गर्नुहोस्, फिटनेस यात्रा सुरु गर्नुहोस्। मेन रोगबाट बचौँ, आफ्नो परिवारहरूसँग मजाले एक्सर्साइज गरौँ, सबै हेल्दी बनाऊ। ल जाउँ, स्टार्ट मारो भाइ। तिमी स्टार्ट नगर, म बोलेको बोले भयो। मेरो यो स्टार्ट भएपछि फेरि गएकै हुन्छ होइन। ल जाउँ।
होइन, यसो सम्झेको कि लाइक अब जो जसले नि युट्युब हेर्नुहुन्छ, हामी सँगसँगै घट्यो भने त झन् कस्तो देख्छ होला।
हामी बरु नघट्ने, तपाईँहरू टक्क घट्यो भने तपाईँको यात्रा पनि हामी आफ्नो भिडियोमा राख्नेछौँ। र मलाई फलो गर्न सक्नुहुनेछ फेसबुकमा पनि सम्राट मगर भनेर छ, इन्स्टाग्राममा पनि सम्राट मगर भनेर छ। बढी म फेसबुकमा इन्स्टाग्राममा एक्टिभ हुन्छु। सो फेसबुकमा फलो गरिसक्नु भएको छैन भने पनि सम्राट मगर भनेर छ। पछि अब ट्रान्सफर्मेसनको फोटो केहीहरू फेसबुकबाट सजिलो हुन्छ नि त लिन, हामीलाई सेन्ड गरिदिनु भयो भने। अहिले तपाईँको रिसेन्ट पिक्चर खिच्नुहोस्, अनि फेरि 90 डेज अथवा 100 डेज कहिलेसम्म हुन्छ हाम्रो यात्रा, त्यतिखेर फेरि हेरौँला नि है कस्तो हुन्छ। र अझै घट्यो भने त पुरस्कार पनि राखौँला अझै होइन, के अब राम्रो रिजल्ट देख्यो भने त। पोखराकै हुनुहुन्छ भने त अब आफ्नै जिममा पास त्यसरी के कतैको मिलाइदिने त्यस्तो गरौँला नि केही न केही। र आज ल तिमीलाई त अब नयाँ म सिक्स प्याक भएको म।
मलाई के दिन चाहिँ
र आज वेदर युकेमा यस्तो छ, बादल लगाइरहेको छ, पानी परेको थियो बिहान, थकियो। अब सिधै हामी सपिङ गर्न जान्छौँ हेल्दी फुडहरू। त्यता पनि अब क्यामेरा त्यसो गाह्रो हुन्छ। अघि जिममा पनि त्यही हो, हामीले थोरै थोरै मात्रै क्लिप लिन ट्राई गऱ्यौँ, अर्काको प्राइभेसी हुन्छ होइन, नेपालमा जस्तो सजिलो छैन, यहाँ धेरैलाई अप्ठ्यारो लाग्छ खिचिदिँदा। अब त सपिङमा नि धेरै खिच्दैनौँ, अलिअलि जति सक्छ त्यति चाहिँ खिच्छौँ नि है। र त्यहाँ खिचेनौँ भने नि के के किन्यौँ हामी त्यो चाहिँ देखाउँछौँ, के बनाउँछौँ हामीले, के खाइरहेको छौँ त्यो देखाउँछौँ।
घर आयौँ र भोक लागेर किचन पस्ना साथ झ्यामझ्याम अब कामहरू बुढीले सुरु गर्यो। म चाहिँ एकैछिन एडिटिङको कामहरू गरेँ र क्यामेरा पनि चेन्ज गरेँ। अब अभियसली क्वालिटी फरक छँदैछ, अर्को सानो क्यामेराबाट चाहिँ अलिकति नराम्रो क्वालिटी आउँछ, धेरै नराम्रो त होइन, तर योबाट चाहिँ क्रिस्टल क्लियर आउँछ। र बुढी चाहिँ उता हो कुकिङ, उहाँ चाहिँ मेरो सेफ, म चाहिँ उहाँको ट्रेनर है। फेरि अब केही समयको लागि ट्रेनर, ऊ चाहिँ मेरो सेफ होइन सेफ।
फ्रीको ट्रेनर, फ्रीको सेफ।
सेफले चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ। फेरि के पाक्दैछ त्यहाँ हेरौँ त।
किट।
लै
एयर फ्राईमा
हाम्रो त यस्तै हुन्छ अब खाना। चिकन पाकेन?
चिकन पाकेको।
ल अरू के के बनेछ सेफ आज?
आज धेरै छैन, हतार हतार।
धेरै हुन नि भएन।
गाजर, यो काँक्रोको सलाद।
अनि यो चाहिँ के के हालिदिनु भयो त नि यहाँ?
यहाँ थोरै सेसमी ओइल, त्यही garlic powder, pepper, flaxseed powder अनि सेसमी।
मासु र यो आज? ए ओके। र यता गाजर।
कोदो।
अब अर्कोचोटिबाट हामी घट्दै गएर रिजल्ट राम्रो आयो फुडले भने, अथवा हेल्दी फुड पनि धेरै अप्सन हुँदैन कहिलेकाहीँ होइन, के के चेन्ज गर्न मन लाग्छ नि त, त्यस्तो बेलामा हामी पनि रेसिपी बनाएर सुरुबाटै बनाएको देखाइदिउँला नि त है।
हाम्रो मिठो भयो भने अनि सेयर गरौँला नि।
ओके ल आज मैले ट्राई गर्छु कि रे।
यहाँ ब्रोकली।
ए ब्रोकोली पनि छ है, भेजिटेबलहरू एकदम खानुपर्छ कि, ब्रोकोली पनि छ।
हल्का ओभरकुक भएछ।
अप्सन त फेरि यहाँ नेपाली फुड पनि छ, तर हामी त्यो खाँदैनौँ, सलाद प्लेनै खाउँ भनेर के। हाम्रो खाना अब प्लेटिङ गर्छौँ र खान्छौँ। थकै लाएर यस्तो क्यामेरा बोक्नु नि गाह्रो भइरहेछ। रनिङ गऱ्यौँ,
एक तेरा एक मेरा।
त्यस्तो हो, स्वाइँ स्वाइँ हाल्दैन ट्याउ ट्याउ गरेर। यो मासुहरू एक तेरा एक मेरा। अब यो डाइटमा बसेको बेलामा नि मिठाई खान नि मिल्छ, त्यस्तो साह्रो फ्राइड त खानु भएन। अब आजभोलि त अब एयर फ्रायरमा सजिलो, अथवा एयर फ्रायर भएन भने नि प्यानमा टक्क डामेर ढाकेर मिठो हुन्छ है। म पहिला डाइटमा बस्ने हो त्यसरी नै खान्थेँ, तर यो चाहिँ क्रिस्पी हुन्छ कि, मिठो देखेको छ।
एक कि दो?
दो यस अफकोर्स,
दो। पहलवान के लिए दो।
तिमी होला नि पेल।
तपाईँ पनि हो अहिले त। म एउटा।
टोलेडनले बनाएको जस्तो माछा नि बनाएर खानुपर्छ है हामी।
यस।
मिठो बनाएको थियो टोलेडनले अब जस, तर त्यहाँ लास्टमा मैले मसला मिलाइदिएको थिएँ अरे कि, तर त्यसले नि मिठो बनाउँदो रहेछ आजभोलि टोलेडनले बनाएको बाहिर।
मिठो बनाउँछ सबैले।
उता पनि गएर फेरि हामी रेसिपीहरू पकाएर खानु पर्ला। उता भाइ बुहारी पनि एकदम हेल्थ कन्सियस नै छ के अरे। अस्ति त अब ड्याडी मम्मी
आउनुभएको भएर अब एकदम रमाइलो मुड थियो नि त। यो नि मिठो देखेको छ, मुखबाट रस आयो।
अनि यहाँ के अरे अमिलो पनि छ।
मिठो देखेको छ। र आजभोलि चाहिँ यो हेल्दी खाना पनि यस्तो मिठो लाग्ने कि बिहान हामी एक्सर्साइज जानुभन्दा अगाडि ब्ल्याक कफी मात्रै खान्छौँ है, चिनी नहालिकन। अनि गएर एक्सर्साइज गर्छौँ, स्ट्रेचिङहरू यताउता गरेर जिममै बढी टाइम बिताएको छौँ है। अनि stretching, warm up, cool down यस्तै गर्दा गर्दा अनि भोक लागिसकेको हुन्छ। घर आउँदासम्म त त्यो ओट्स खाँदा पनि आनन्द, उसिनेको अन्डा खाँदा नि हो खाना पाएँ केही चिज भन्ने हुन्छ कि है। र आज चाहिँ हाम्रो यो सेकेन्ड मिलै हो क्या बुढी है, के खाएको छैनौँ नि हामीले आज। बिहानको चाहिँ खिच्न पाएन कि, हतार हतार आउनु पऱ्यो, हतार सपिङ गऱ्यौँ, त्यसपछि यहाँ आएर सिधै के खाएर आज हामीले ए एभोकाडो, बिहान चाहिँ ब्रेडमा एभोकाडो टोस्ट बनाएर एभोकाडो हालेर खाएको अनि अन्डा खाएको थियो। र अहिलेलाई चाहिँ हाम्रो डिनर रेडी भयो, अब हामी खान जान्छौँ। तपाईँहरूले पनि यस्तै बनाएर खान सक्नुहुनेछ, मिठो पनि हुन्छ। अब भात खान एकदम मन लाग्यो भने चाहिँ थोरै पोर्सन खानुहोस् होइन, हामी फेरि भात खाइराख्ने बानी हुन्छ, त्यही भएर गाह्रो हुनसक्छ, क्रेभिङ हुनसक्छ, भात पनि खान मिल्छ अलिकति।
बसेर खाउँ अब,
हस्।
खाने टाइम भयो, भोक पनि लाग्यो।
यस बुढी र म फुडी मात्रै होइन, हामी एकदम कुकिङ पनि गर्छौँ, त्यही भएर पनि हामीलाई आनन्द छ। बाहिर पनि त्यति नै खान्छौँ, तर घरमा नि राम्रै बनाएर खान्छौँ, न त यही खाना खानु पऱ्यो भने बाहिर है बुढी।
महँगो।
यहाँ त ओ my God, युकेमा यति खानु पऱ्यो भने त कति पाउनु पर्छ होला, यति 2 पिस चिकनको अनि यति स्याला स्याला त है। ल खाउँ। ल है त हामी बुढाबुढी खान बस्यौँ। के हो यो क्यामेराको एङ्गल पनि। ल आजको हाम्रो डिस यस्तो रहेको छ। अनि यो चिकन चाहिँ अलिकति कालो कालो देखिनुको कारण चाहिँ हामीले सोया सस युज गर्छौँ होइन, त्यो कारणले अभियसली कति 20 25 30 मिनट राख्दा यस्तो कलर आउँछ। खाँदा कस्तो छ हेरौँ है त। योसँग ससहरू के आउँछ आउँदैन
योसँग सस आज छैन, हिजो हिजो थियो।
थियो, हिजो भएकोले भएन नि त।
ग्रिक सससँग थियो तर।
ल फर्स्ट बाइट हानिदिउँ त। अब यो डाइटमा बस्दा फेरि चिकनै फेभरेट हो क्या, अन्डा चिकन, यही हो हाई प्रोटिन खानुपर्ने खाएर। दामी। हेर न अहिलेसम्म घाम लाग्छ, फेरि पानी पर्ला जस्तो भयो।
कालो कालो लाग्यो है।
यो मिठो भयो। मलाई किन भात खाम भात खाम भयो कि भात पनि थियो है, कन्ट्रोल गरेको। भात खान नि मिल्छ तर अलिक पछि खान्छौँ हामी, कहिलेकाहीँ बाहिर खान नि मिल्छ, तर हामी एकदम एक्सट्रिम मोटाएको छौँ नि त होइन। थोरै खानुपर्नेमा 3 टाइम खानुपर्ने ठाउँमा 8 टाइम खाएपछि त अब के गर्ने है। त्यही भएर एकछिनलाई एक्सट्रिम बस्नु भएको।
यो मैले नुन धेरै हालेको छु नि ब्रोकोलीमा, ब्यालेन्स गरेको।
ठिक्क भएछ।
हेल्दी खाना।
मोमो चाउमिन सम्झिँदै अनि
तर खाना नि हामी मजाले खायो है नेपालदेखि लिएर।
सब एपिसोडमा छ खाएको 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 खाएको। ओ my God, राक्षस जसरी खाइयो नि होइन। ल अब सबै खाएको त के देखाउने, हामी डिनर इन्जोय गर्छौँ र तपाईँहरूलाई पनि के कस्तो लाग्दैछ। अब म ब्याक एन्ड फोर्थ भइरहेको छु, उता भाइकोमा पनि गइरहेको छु साइरालाई भेट्न, यहाँ पनि बसिरहेको हुन्छु। तर जता गए पनि हेल्दी प्लान छ एकदमै। हामी घरमै खान्छौँ, बाहिर चाहिँ खाँदैनौँ है। एक दिन चाहिँ चिटमिट हानिदिने कि भन्ने कुरा हो त्यो अस्ति, खै हेरौँ के हुन्छ। र लास्ट बाइट चाहिँ गर्न चाहिँ मन छ कि, एकदम मन लाग्यो खानेकुराहरू। 100 दिन जति खाँदैनौँ नि त हामी अब त्यस्तो। तपाईँहरूलाई रुटिनहरू चाहिँ पछि देखाउँला होइन, आफ्नो रिजल्ट आउनु पऱ्यो त्यसपछि अब ट्रस्ट भएर सबैको देखाउनु। तर खानेकुराहरू पनि केही हेल्दी खानेकुरा रेसिपीहरू तपाईँहरूलाई बनाउन मन लागेको छ, हामीबाट हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्। तपाईँहरू इन्ट्रेस्टेड जे जेमा हुन्छ त्यो टाइपको भिडियो चाहिँ अवश्य पनि बनाउनेछौँ हामीहरू।
यो हेरेपछि त झन् नो नो नो।
किन मिठो
चिकन चाहिँ आज अलिकति कालो कालो देखेको, डढेको त होइन जस्तो लाग्छ।
अनि हेल्दी बस्ने बेलामा यो लास्ट कुरा थपिहाल्छु। ए चिकन खानु पनि अन्डा खानु पनि महँगो जस्तो लाग्छ मान्छेहरूलाई, ब्रोकोली होइन, एभोकाडो। तर हामी अनहेल्दी खाँदा कति खान्छौँ, बाहिर रेस्टुरेन्टमा खान्छौँ, कता कता खान्छौँ होइन, जसले चाहिँ हेल्थ पनि बिगारिराखेको हुन्छ। सो आफ्नो हेल्थको लागि राम्रो हुने चिज चाहिँ अभियसली खानु नै पर्छ। यति धेरै नखाए पनि हुन्छ, थोरै भात, एक पिस मासु, मेबी अन्डा मिलाएर ब्यालेन्स डाइट चाहिँ खानुपर्ने थियो, हामीले पनि खानुपर्छ त्यसरी चाहिँ।
तर यतिसम्मको नि मिठै है अब भनौँ न।
यहाँ चाहिँ मसला हाल्यो भने कति मिठो हुन्छ है।
अनि त्यो काँक्रो साँधेर गरेको त्यो गर्दा अलिकति टेस्ट दिएको छ।
अमिलो पिरो खान मिल्यो। र पहिला चाहिँ डाइरेक्ट 1 महिना अथवा 3 महिनापछि भिडियो ल्याउने सोचिरहेको थिएँ, डाइरेक्ट ट्रान्सफर्मेसन जर्नी सुरु गरेर लास्टसम्म के। तर अहिले चाहिँ तपाईँहरू कति धेरैले भ्लग चाहिँ बनाइराख्नु है सम्राट दाई भन्नुभयो क्या। ओ कस्तो होला भूतको फिल्ममा जस्तो पछाडि। त्यही भएर पनि धेरै थोरै घुमेको खाएको हेल्दी लाइफस्टाइल अहिले चाहिँ। र घुम्न गयो भने अभियसली पनि घुमेको झन् रमाइलो हुन्छ होइन। हामी सबै संसारमा छरिएर बसिरहेको हुन्छौँ, सबैको ठाउँ र सबै ठाउँको सुन्दरता फरक फरक हुन्छ। सो युके पनि एकदम धेरै राम्रो लागिरहेको छ, आनन्दको ठाउँ छ। यहाँको सुन्दर ठाउँहरू पनि तपाईँहरूलाई अवश्य पनि घुमाउनेछौँ भन्दै आजको यो एपिसोडबाट बिदा माग्नु पर्ला। आफ्नो केयर गर्नु होला है।
मेरो त सकिसकिहाल्यो। हजुर बोल्ने म खाएको खायो।
खाऊ खाऊ तिमी। र अस्ति नै चाहिँ कति धेरैजनाले झोरले भन्नु भएन भन्नुभएको थियो है। के भयो भन्दाखेरि मैले है हाम्रो भ्लग बनाउने उसै थिएन कि, मैले यत्तिकै क्लिपहरू खिच्दै खिच्दै मेमोरीको लागि राखेको थिएँ। पछि कति धेरैले भ्लग राख्नुहोस् न, भ्लग राख्नुहोस् न भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले त्यो फ्यामिलीको लागि बनाएको मेमोरी नै मैले पछि भ्लग नै प्रस्तुत गरिदिएको। कहाँ युके एकछिन आएर म विदेश एकछिन आएर झोरले भन्न बिर्सिन्छु र। अन्तिममा जाँदा जाँदै मैले भन्ने कुरा पनि आज चाहिँ बल्ल फाइनली भन्दैछु, आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुःखी कति पनि नहुनुहोला, जहाँ भए पनि एकदम खुसी रहनुहोला। धेरैजनालाई हाम्रो भिडियोले सहयोग गरिरहेको हुन्थ्यो। एकदम व्यस्त दिनचर्या चल्दा दुःख लाग्दो जीवन भइरहेको बेलामा, नराम्रो दिन चलेको बेलामा हाम्रा भिडियोहरूले धेरै सहयोग गरेको थियो र छ भन्ने हामीले थाहा पाइरहेका हुन्छौँ, हामीलाई भनिराख्नुहुन्छ। र अहिले पनि धेरैलाई इन्टरटेनमेन्ट पनि भइरहेको छ होला, इन्फर्मेटिभ पनि भइरहेको छ होला र टाइम पास पनि भइरहेको छ होला। आजलाई यति नै, हामी मोटामोटी ए बुढाबुढी बिदा हुन चाहन्छौँ। नमस्कार। अनि ल जुठे हात भए पनि झोरले है त।
अब जुत्ता हाल्ने त नपऱ्यो।
ल भोलि भेटौँला।